संघीय संसदमा 12 सीटसहित वर्तमान सत्ता समीकरणमा बार्गेनिङ पावर बढाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव 5 सीटमा खुम्चिएका छन्। 79 सालको आम निर्वाचन अघि आफूबाटै अलग भएका डाक्टर बाबुराम भट्टराईलाई समाजवादी मोर्चामा समेत रोक्न सफल भएका यादव यति बेला राजनैतिक संकटमा छन्। जसपाको 12 सीटकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्रलाई हात लिँदा भट्टराई समाजवादी मोर्चाबाट रिङ आउट भएका थिए। त्यसैको तुस भट्टराईले प्रधानमन्त्री प्रचण्ड समक्ष अहिलेसम्म पनि पोखिरहेका छन्। केही दिन अघि मात्रै प्रचण्डलाई आफ्नो क्षेत्र देखाएर आफूले गम्भीर गल्ती गरेको भट्टराई गोर्खामा पुगेर अभिव्यक्ति नै दिएका थिए। तर उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री सम्हालेका यादव भने पछिल्लो समय नेकपा एकीकृत समाजवादी सहित मिलेर प्रचण्ड नेतृत्वको सरकार ढाल्ने योजनामा थिए। सत्ता समीकरण बदल्ने नयाँ खेल भइरहँदा यादव नेतृत्वको जसपाबाट बहुमत सांसद सहित अशोक राई समूहको बहिर्गमनले यादवलाई नराम्रोसँग झट्का लागेको छ। सत्तारूढ दल जसपा नेपालको विभाजनले यादवको मन्त्रीपद पनि थरापमा पारेको छ। पार्टीमा मात्रै असन्तुष्टि नभई दोस्रो पटक स्वास्थ्य मन्त्रीको पद सम्हालेका यादवको काम पनि सन्तोषजनक नभएको गुनासो व्याप्त छ। संयुक्त राष्ट्रसंघीय जनसङ्ख्या तथा विकास आयोगको 57औं बैठकमा भाग लिन भन्दै यादव अमेरिका पुगेका बेला राई समूहले पार्टी फुटाएको हो। यादवबाट अलग भएका राई समूहलाई निर्वाचन आयोगले समेत नयाँ दलको मान्यता दिइसकेको छ। आयोगले मंगलबार मात्रै सूचना प्रकाशित गरी विभाजित जसपाको केन्द्र, प्रदेश र स्थायी तहका जनप्रतिनिधिको शनाखत थालिसकेको छ। पार्टी विभाजनपछि हतार हतार फर्किएका यादवले भने मंगलबारदेखि आन्तरिक छलफल थालेका छन्। कानून अभावमै पनि निर्वाचन आयोगले राईको समूहलाई नयाँ दलको मान्यता दिएपछि यादव असन्तुष्ट छन्। माधव नेपाल र उपेन्द्रले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गरेकाले पार्टी फुटाउनु परेको असन्तुष्ट समूहले बताइरहेका छन्। विभाजित समूहले वर्तमान सरकारको समर्थन गर्ने बताइरहँदा यादवले के गर्लान् भन्ने अन्यलता छ। यो विभाजनले काङ्ग्रेससँग मिलेर सत्ता ढाल्ने यादवको प्रयास त असफल भएको छ नै, नयाँ समीकरणमा पनि यादवको बार्गेनिङ पावर खुम्चन पुगेको छ। यसअघि 2075 सालमा 1.5 वर्ष स्वास्थ्य मन्त्री पद सम्हालेका यादवले स्वास्थ्य क्षेत्रको सुधार र विकासमा खासै चासो नदेखाएको आरोप लाग्ने गरेको छ। उनले 1.5 वर्षको कार्यकालमा करिब 1.5 दर्जन बढी वैदेशिक भ्रमण गरेका थिए। पछिल्लो समय पनि उनी वैदेशिक भ्रमणमै रमाइरहेका छन्। मधेसमा विभिन्न शक्तिहरू उदाइरहँदा यादवको राजनैतिक भविष्य कसरी अघि बढ्ला हेर्न बाँकी छ।